नमस्कार। कहिलेकाहीँ तपाईको मनमा पनि आउन सक्छ कि मेरो कारणले मेरो श्रीमती अथवा श्रीमानलाई रोग लाग्न सक्छ, आमा बुवालाई रोग लाग्न सक्छ अथवा घरको अरू कुनै सदस्य जुन चाहिँ आफ्नै ब्लडसँग चाहिँ सम्बन्धित हुनुहुन्छ उहाँलाई चाहिँ के तपाईको आफ्नो ग्रहले प्रभाव पारेर आफ्नो दशा चलेको बेलामा उहाँलाई चाहिँ प्रभाव पार्न सक्छ? यस्ता प्रश्नहरू पनि हुन सक्छन् कसैको मनमा। र ज्योतिष शास्त्र अनुसारले यसको विषयमा के के कुराहरू भन्न सकिन्छ त्यो सामान्य रूपमा चाहिँ मैले राख्नेछु। यदि तपाईले आफ्नो जन्मकुण्डली अथवा जन्मकुण्डली अलिकति हेरिराख्नु भएको छ, अलिअलि नलेज छ भने तपाईले सर्वप्रथम रोगको विषयमा यदि कुरा भइराखेको छ भने रोगको विषयमा कुरा हुँदाखेरि जहिले पनि हामी सिधा अन्य द्वादश भावहरू छोडेर सिधै छैटौँ भावलाई चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ, छैटौँ स्थानलाई चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ। किनकि यो जो छैटौँ भाव हो त्यो भनेको रोगको स्थान हो, रोगको भाव हो। यो भावलाई अरू भावसँग चाहिँ कनेक्ट गरेर हेर्नुपर्ने हुन्छ। कुण्डलीमा विभिन्न भावहरू रहेका हुन्छन्। विभिन्न भावहरूमध्ये तपाईको कुण्डलीको कुन भाव कस्तो अवस्थामा छ त्यसको विचार गर्नुहोला। त्यो भावसँग सम्बन्धित जुन ग्रह छ अथवा जुन भाव छ त्यसले तपाईको परिवारको कुन सदस्यलाई चाहिँ देखाउने गर्दछ, भनेको कुन सदस्यलाई चाहिँ प्रभावित पार्ने गर्दछ। जस्तै सामान्य रूपमा पनि तपाईले पढिराख्नु भएको छ भने तपाईको दशम भाव र चौथो भाव, चौथो भाव आमा बुवा आमाको लागि र दशम भाव चाहिँ बुवाको लागि हेरिन्छ। त्यसैगरी तपाईको जुन पञ्चम भाव हुन्छ सन्तानलाई चाहिँ हेरिन्छ, सप्तम भाव श्रीमतीलाई हेरिन्छ भने जस्तै यसरी नै अन्य जुन नाताहरू छन् त्यसमा चाहिँ तपाईले विचार गर्नुहोला। अब यो छैटौँ भावसँग चाहिँ जोड्दाखेरि यदि कुनै पनि व्यक्तिको बुवाको ग्रह अर्थात् दशम भावको ग्रह गएर सिधै छैटौँ भावमा गएर बसेको छ भने त्यस्तो स्थितिमा र कुन ग्रहले प्रभाव पारेको छ त्यो विचार गर्नुपर्ने हुन्छ। रोगी त बनायो तर आफ्नो माध्यमबाट आफ्नो ग्रहले चाहिँ बुवालाई कुन रोग दिन्छ त्यो तपाईको भाव अनुसारले चाहिँ हुँदैन। त्यो चाहिँ तपाईको ग्रहहरूको प्रभाव, कुन ग्रहले चाहिँ प्रभाव पारेको छ, सूर्यले कुन रोग दिन्छ, चन्द्रमाले कुन रोग दिन्छ, त्यसको चाहिँ विचार गर्नुपर्ने हुन्छ। दशम भावको ग्रह यदि छैटौँ भावमा गएर बसेको छ त्यस स्थितिमा रोगतिर प्रभाव पार्ने हुन्छ बुवालाई। चौथो भावको ग्रह चाहिँ छैटौँ भावमा गएर बसेको छ भने आमालाई चाहिँ रोगी बनाउने भयो। त्यसरी नै यदि जीवनसाथीको कुराहरू छ, सप्तम भावको ग्रह छैटौँ भावमा गएर बस्दा बित्तिकै रोगी बनाउने हुन्छ। तर यसको विचार चाहिँ तपाईले कसरी गर्ने कि दशम भाव र चौथो भावको ग्रह छैटौँ भावमा बस्दा बित्तिकै रोगी बनाउँछ? बनाउँदैन। किन बनाउँदैन? तपाईको ग्रहको स्थिति पनि हेर्नुपर्ने हुन्छ। यदि कुनै व्यक्तिको जन्मकुण्डलीमा दशम भावको ग्रह चाहिँ छैटौँ भावमा गएर बसेको छ तर एकदमै पावरफुल छ भने त्यस्तो स्थितिमा रोगी बनाउँदैन। त्यसको लागि ग्रहहरूको पावर कतिको अवस्था छ, के अवस्था छ, पाप ग्रह छ कि निचो छ कि खराब छ, त्यसको पनि विचार गर्नुहोला। अब ग्रहसँग चाहिँ सम्बन्धित कुराहरूमा योगहरूको पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै कुनै स्थानमा यदि कुनै अङ्कको साथमा चाहिँ छैटौँ भावमा यदि तपाईँको मम्मीको ग्रह चाहिँ गएर छैटौँ भावमा गएर बसेको छ, अर्थात् चौथो भावको ग्रह चाहिँ छैटौँ भावमा गएर बसेको छ, कति अङ्कमा गएर बसेको छ, कुन ग्रहको साथमा चाहिँ गएर बसेको छ, त्यो अनुसारले आफ्नो मम्मीको चाहिँ शरीरको कुन अङ्गमा चाहिँ प्रभाव पार्ने हुन्छ, कुन रोग लाग्ने तर शरीरको कुन अङ्गमा चाहिँ रोग लाग्ने हुन्छ, त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। मानौ उदाहरणको लागि तपाईको मम्मीको ग्रह छ चन्द्रमा, यहाँ चौथो भावको कुरा गरिरहेको छु म, यो केवल मम्मीको कारक ग्रह मात्रै विचार नगर्नुहोला। तर मैले सामान्य रूपमा पनि चन्द्रमालाई मैले सम्झाउन खोज्ने जुन एउटा सम्झाउन खोजेको चाहिँ जुन उदाहरण छ त्यो चन्द्रमाबाट चाहिँ प्रभावित भएको कारणले चाहिँ त्यसमा चाहिँ मैले चन्द्रमालाई लिएको। चन्द्रमा तपाईको मम्मीको कारक ग्रह पनि मानिन्छ। चन्द्रमा मानौँ तपाईको चतुर्थ स्थानको ग्रह, कुनै व्यक्तिको चाहिँ जुन ग्रह छ, कुनै व्यक्तिको चाहिँ जुन लग्न छ त्यो एक लग्न छ, 1 2 3 4, चौथो भाव 4 अङ्क भयो र 4 अङ्कको मालिक ग्रह यदि छैटौँ भावमा अर्थात् कन्या राशिमा अर्थात् छैटौँ भावमा चाहिँ गएर बसेको छ, कन्या राशिमा चाहिँ गएर बसेको छ भने त्यस्तो स्थितिमा मानौ त्यहाँको चन्द्रमा 6 अङ्कको चन्द्रमा छ र साथमा चाहिँ त्यहाँ मङ्गल पनि गएर बसेको छ, मङ्गल पनि 6 अङ्कमै गएर बसेको छ भने त्यस्तो स्थितिमा चाहिँ चन्द्रमा आफैमा पीडित छ, आमाको ग्रह हो। चन्द्रमाको साथमा चाहिँ मङ्गल गएर बसेको छ, चन्द्रमा चाहिँ त्यहाँ गएर पीडित अवस्थामा गएर बसेको अवस्थामा मङ्गल पनि त्यहीँ गएर शत्रु अवस्थामा चाहिँ गएर बसेको छ। मङ्गल ग्रह भनेको चाहिँ कहाँको ग्रह? सिधा अष्टम भावको ग्रह हो। मङ्गल ग्रहले के गर्छ? सुखाउने काम गर्छ, सुक्खा ग्रह हो, सुखाउने काम गर्छ, गर्मी दिने ग्रह हो। अब यदि कुनै व्यक्तिको मम्मीको ग्रह चन्द्रमा पीडित भएर बसेको छ, मङ्गलले चाहिँ प्रभावित पारेको छ र साथमा चाहिँ चन्द्रमा दुधको कारक ग्रह हो भनेपछि सिधा असर भनेको त्यस्तो व्यक्तिले यदि जन्मेपछि के चाहिँ आफूले चाहिँ आमाको दुध खान नपाउने, के चाहिँ आमाको चाहिँ अब दुध नआउने, सुक्नेतिर चाहिँ लैजाने हुन्छ, पीडित पार्ने भयो। अर्को भनेको मेन्टली चाहिँ डिस्टर्ब गर्छ। चन्द्रमा मानसिक प्रभाव पार्ने ग्रह हो, मङ्गल पनि अष्टमसँग चाहिँ जोडेको कारणले चाहिँ मेन्टली डिस्टर्ब गर्ने, शारीरिक रूपमा चाहिँ डिस्टर्ब गर्ने। अष्टमको ग्रह पनि जोडिएको कारणले चाहिँ गर्भ खेर जाने, त्यसपछि चाहिँ अब सानो सानो चोटपटक लाग्ने, यस्ता कुराहरूलाई पनि प्रभावित पार्ने हुन्छ। र कुन समयमा चाहिँ प्रभाव पार्छ भन्दा जब त्यो व्यक्तिको चन्द्रमा अथवा मङ्गलको दशा अन्तर्दशा चलेको हुन्छ त्यो बेलामा आमालाई चाहिँ प्रभाव पार्ने हुन्छ र ठ्याक्क जन्मिने बेलामा पनि असर प्रभाव पारेको हुन्छ। यी चिजहरूलाई विचार गर्नुहोला। साथै अब श्रीमतीको ग्रह छैटौँ भावमा गएर बसेको छ अथवा तपाईँको चाहिँ कुन ग्रहसँग चाहिँ जोडेर बसेको छ, ती चिजहरूलाई विचार गर्नु भने तपाईँको आफ्नो ग्रहले तपाईँको आफन्तीलाई के कतिको प्रभाव पारेको हुन्छ त्यो पनि सजिलै हेर्न चाहिँ सकिन्छ। र समाधान कसरी गर्ने? मानौ तपाईँको आमाको ग्रह चन्द्रमा छैटौँ भावमा गएर बसेको छ, आमाको ग्रह चन्द्रमा हो, मङ्गल पनि त्यहीँ गएर बसेको छ। नियमित रूपमा चाहिँ चन्द्रमा र मङ्गलको चाहिँ तपाईँले उपाय गर्न सक्नुहुन्छ। मङ्गलको लागि चाहिँ तपाईँले मन्त्र जपहरू गर्ने, अब जति पनि ग्रहजन्य दान सामग्री छन् ती कुराहरू पनि दान गर्न सक्नुहुन्छ। चन्द्रमाको लागि चाहिँ तपाईँले जस्तै नर्मल रूपमा यदि पूजापाठमा विश्वास गर्नुहुन्न भने पनि पानी चाहिँ दिने कामहरू गरिन्छ, रातो वस्तुहरू चाहिँ दान गर्ने कामहरू हुन्छ, यस्ता कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। तर होइन, मेरो आमालाई चाहिँ मेरो ग्रहले रोगी बनाएको छ, मैले चाहिँ मुङ्गा रत्न लगाउँछु अथवा मोती रत्न लगाउँछु भन्नुभयो भने त्यहाँ फेरि तपाईँको आमालाई चाहिँ झन् पीडित गराउने काम गर्छ। छैटौँ र आठौँको चाहिँ रत्न लगाउनु हुँदैन। तपाईँले नियमित सोम सोमाय नमः यो मन्त्र चाहिँ जप गर्न सक्नुहुन्छ। मङ्गलको लागि चाहिँ मन्त्र जप गर्न सक्नुहुन्छ र साथसाथमा मङ्गलबारको व्रत इत्यादि कुराहरू पनि गर्न सक्नुहुन्छ। पूर्णिमाको व्रत चाहिँ व्रत चाहिँ गर्न सक्नुहुन्छ। यो चिजहरू गर्नु भने तपाईँले अवश्य पनि आमाको स्वास्थ्यमा चाहिँ सुधार देख्न सक्नुहुनेछ। आफ्नो ग्रह चाहिँ मजबुत छ र तपाईँको ग्रहले मात्रै प्रभाव पारेको छ भने त्यसमा अवश्य पनि सुधार देखिनेछ। धन्यवाद।